नमस्ते नमस्ते। सरी, मेरो नेटका कारणले दुईचोटि कट गर्नु पर्यो। I'm very sorry, माफ गर्नु होला मलाई। म फेरि पनि हाजिर भएछु र हजुरहरूलाई भन्दै थिएँ, म दुईवटा कारण लिएर यहाँ आउनुपर्ने बाध्यता भयो। एउटा पूजा बहिनीको बारे हिजो अस्तिकै कुरो हो। हिजो उहाँहरूले मलाई फोन गरेर भन्नुभएछ, आधिकारिक रूपमा तपाईँले चाँडा नानीले एउटा हजुरबाको जिम्मा लिएकाले अब आधिकारिक पेपर बनाएर पठाइदिन्छौँ भनेर भन्नुभएछ। अरूले के गरे कसो गरे त्यो कुरो हुँदैन, आधिकारिक यही हुन्छ भन्ने छ। र मेरो बोल्दाखेरि कसैसँग दुस्साहस, दुर्व्यवहार र कसैप्रति औँलो उठाउने, कसैलाई दोष्ने दोषारोपण गर्ने, कसैको खुट्टा तान्ने मेरो यो लक्ष्य होइन र कसैप्रति पनि छैन पनि। र कुनै मेरो आवेशमा आएर कुनै असभ्य शब्द निक्ले अथवा कुनै पनि कुरा धम्कीपूर्ण जस्तो लाग्यो भने मलाई माफ गरिदिनु होला, बोल्दा कुनै गल्ती हुन्छ। मैले हिजो भन्दा नि अहिले बिहान कोही साथीहरूले मलाई, म त आफ्नो फेसबुक पनि सर्च गर्दिनँ, त्यति हेर्दिनँ, अरूको नि म टाइम पनि छैन, म आफ्नै तरिकाले ड्राइभिङ गरेर कुदिरहेको हुन्छु, के हुन्छ स्क्यान गरेर मलाई पठाएका छन्। कोही कोही साथीहरू, कोही कोही मित्रहरूले चाहिँ त्यहाँ लेखिरहेको हेर्नुहोला तपाईँहरूले। म तपाईँहरूलाई यति भन्छु, यो दुनियाँमा कसैले राम्रो गर्छ गर्छु भन्छ भने कसैका खुट्टा तान्ने कोसिस प्लिज कसैले नगरिदिनु होला र अर्काको पनि म तान्नेवाला छुइनँ कसैले। र म यही मार्फत अझै पनि भन्छु, मबाट कोही पीडित छन् र मबाट मैले कसैमा गल्ती गरेको छ भने तपाईँहरू बिलसहित रिसिप्टसहित आउनुहोस् अथवा मसँग कन्ट्याक्ट गर्नुहोस्। म जतिखेर पनि तिर्न तयार छु, मेरो खुन पसिना बेचेर तिर्छु भनेको छ। कोही मार्फत यो भिडियो यो कुरा सबैले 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 3 करोड नेपाली कहाँ पुर्याइदिनु होला। मैले यति छ, मैले अर्काको जवानीको पैसासम्म तिर्दैछु, मैले हुन्छ नि त भनेका प्रमाण नभएका कुराहरू पनि तिर्दैछु। यी कुराहरू लिएर चाहिँ के अरे कोही कोही साथीभाइहरूले कसैलाई नदोषेका छैनन्, त्यो लक्षित चाहिँ 100% म प्रति छ। हेर्नुहोस् तल, किनभने एउटा तल एउटा लेखेका छन्, उबर ड्राइभर गर्छु भन्ने 3 लाख र 5 लाख तिर्ने हो भने सिधै भन्नु न भनेका छन् होइन। यो कसैले यस्ता दुस्साहस नगर्नुहोला र कोही हुनुहुन्छ भने यो भिडियो 3 लाखमा पुगोस्, जति पनि नेपाली छन् कान कानमा पुगोस्। तपाईँहरूको पैसा मैले कसैको के अरे अमेरिका ल्याइदिन्छु भनेर खाएको छ, तपाईँहरूको पैसा कसैको मबाट बिग्रेको छ भने आउनुहोस्, साउ बेच रुपियाँ तिर्छु म, डबल पैसा तिर्छु, आउनुहोस्। म यति लाइभमा छु, म के अरे तपाईँलाई भन्दैछु भने तपाईँहरू पर पर गएर अर्कालाई सुनाएर मेरो इज्जतमाथि दाग खेल्न खोज्ने तपाईँहरूलाई के अरे को हुनुहुन्छ तपाईँहरू यस्तो अर्काको इज्जतमाथि खेल्ने खोज्नेहरू? लानुहोस्, कुनै गल्ती मेरो भएको रहेछ भने, मैले कसैको खान्छु भनेर फोन उठाइनँ, मैले तिर्दिनँ भनेको रहेछु भने लगेर टुँडी खेलमा झुन्याएर फाँसी हाल्नु, गोली दिनुहोस् मलाई, गोली हान्नुहोस्, नधम्काउनुहोस्। यस्ता दुश्मनहरूले पाइला काट्छन् भने घुँडाले हिँड्छु, घुँडा काटे घस्रेर हिँड्छु, एकमुठी सास हुन्जेल लडेर 5 चोटि मरेर बाँचेको मान्छे हो म। 5 चोटि मरिसकेको मान्छे अब मर्नलाई मलाई कुनै पनि त्यस्तो छैन। सही कुरामा म गरिब र जनताका लागि एकमुठी सास हुन्जेल मर्छु, मेरो यो छाती गोली पटपट लाग्छ भने लगेर जेल ठोक्नुहोस्, गल्ती छ भने सजाय दिनुहोस्, मलाई काहीँ लगेर मारिदिनुहोस्। म र यति आर्नु गरेँ के ऋण खाएको छ भने सबैको ऋण खाएको सबै धन हुन्छ, तिर्न पाइँदैन, तिर्छु भन्न पाइँदैन काहीँ छ भने। मैले जवानीको पैसा तिर्दैछु, मैले अरे होला नि त दिनु अरे भन्नेको पैसा छन् म तिर्दैछु, कस्तो होला, को लिएर आउनुहोस् अगाडि, म तिर्छु भनेछ। कुन जमाना तिर्छु भन्दा भन्दै तिर्छु भन्न पाइँदैन खाएको छ भने कसैको। एउटा राम्रो मान्छे भएर राम्रो तरिकाले राम्रो नियत गर्नुहोस् सबैले। मैले एउटा गरिब दुखीलाई मेरो खुन र पसिनाले एकमुठी चास हुन्जेल तिनले खाउन्, तिनका शरीरमा एउटा कपडा लाओस् भन्दा के मेरो गल्ती हो? गल्ती हुन्छ?
कुनै पनि एउटा एक्जाम्पल, कुनै ट्रेनमा एउटा मान्छे चढ्यो भने त्यो लेडिजलाई जानी जानी ठोकाउँदैछ कि अन्जानमा ट्रेन हल्लेर ठोकियो, त्यसले लेडिजले अनुमान गर्नुपर्छ पर्दैन? मान्छेको हरेक पाइलामा गल्ती होला, मेरो नि गल्ती होला, म यसो भन्दिनँ, व्यवहार मेरो नि धेरै बिग्रेको हो, मैले पनि दुनियाँ पैसा फसाएको छु, मेरा नि खाइदिएका छन्, तर मैले त प्रत्येकलाई तिरेको छु, तिर्छु पनि। छ भने आउनुहोस्, मेरो फोन नम्बर 347-459-6857, यहाँ कन्ट्याक्ट गर्नुहोस्। तपाईँहरूको अमेरिका लान्छु भनेर अथवा तपाईँहरू ऋण लिएको, तपाईँहरू कोही सापटी लिएको, ब्याजमा लिएको छ भने भन्नुहोस्, म ब्याजसहित तिर्छु तपाईँहरूको, म ब्याजसहित 3 टक्केले 4 टक्केले डबल। तपाईँहरू पर पर लुकेर किन पछाडिबाट छुरा हान्नु छ? अगाडि आएर हान्नुहोस् यो छातीमा, दम छ भने अगाडिबाट हान्नुहोस् कि पछाडिबाट किन हान्नु? जो मान्छे प्रत्यक्ष पीडित छ मसँग, म प्रत्यक्ष लुकेको छु, म भागेको छु तपाईँहरूसँगबाट, भन्नुहोस्। यस्ता 2 रुपियाँ गरी खान सक्ने, 2 रुपियाँ सहयोग गर्ने आज को छ भन्नुहोस्? 2 रुपियाँ सहयोग गरिबलाई दिन्छु भन्दाखेरि तपाईँहरू किन खुट्टा तान्नुहुन्छ? यो खुट्टा तान्ने प्रवृत्ति कसैले नगर्नु। गल्ती मसँग होला, म भन्दिनँ, म पत्थर, तर मेरो गल्ती छ भने मसँग भन्नुहोस् न, त्यसलाई त म पाइला पछि म के अरे सच्याउन तयार छु नि। म त्यति साह्रो के अरे अबुझ अमूर्ख, मैले कोसँग लु तपाईँ पैसा खाइन, तेरो फोन उठाइन, तेरो पैसा तिर्दिनँ भनेर कसो प्रमाण ल्याउनुहोस् लु। म के थियो त्यस्तो अपराध गर्ने थिएँ, अपराधी गर्ने थिएँ भने आज अमेरिका मेरो परिवार थिए, म परिवारसँग बस्ने, लुकेर एक ठाउँ बस्ने, किन यहाँ पब्लिकमा आएर दुनियाँ गर्नुपर्ने के थियो? म त फ्रेस भएको छु, फ्रेस के अरे सबैसँग फेस टु फेस भएको छु। कोहीसँग लिन छ भने बारम्बार योभन्दा अगाडि 2 महिना अगाडिदेखि मैले भनेको छु मसँग आउनुहोस्, मेरो फोन नम्बर यो हो भनेर। मसँग प्रत्यक्ष किन कन्ट्याक्ट गर्दैनन् र अरू अरूसँग कन्ट्याक्ट गरेर चाहिँ मेरो बेइज्जत, मेरो के अरे इज्जतमाथि खेलबाड हुँदैछ यहाँ। तपाईँहरूले सबले बुझ्ने कुरो हो। म सबैलाई आह्वान गर्छु, मेरो गल्ती केही छ भने भन्नुहोस्, म पाइला पछि सच्याउँछु, पाइला पछि सच्याउन तयार छु म। र मैले गल्ती गरेको छु भने म प्रत्येकमा म सरी भनेर माफ मागेर पाइले पछि सच्याउँछु। नभए भने एउटा दुखी गरिबलाई एउटा खाइन नखाई आफ्नो कमाइले 2 रुपियाँ होस् शरीरमा पुगोस्, एउटा कपडा भानी एक गाँस भानी भात पुगोस् भनेर मैले यस्तो के अरे गरेर खाई नखाई गरेको पठाएकोमा मैले के गल्ती गरेँ हो भन्नुहोस्। मैले यतिसम्म भन्छु अझै नि मलाई म राम्रै आमा, कोहीको लिन दिन छ भने मलाई भन्नुहोस्, मैले जवानीको सम्म तिर्दैछु। यदि विश्वासमा यो चाहिँ राम्रो मान्छे हो, यो ढाँटेन, मेरो आँसु झर्छन् लागे भने मैले त्यो पनि तिर्छु म। यति भन्दा पनि मलाई जेल ठोक्नुहोस् ल, जेल ठोक्नुहोस्, कहाँ गोली ठोक्न ठोक्नुहोस्, कुनले मार्छ मारिदिनुहोस् लु, लगेर के गर्न मन लाग्छ तपाईँहरूले गरिदिनुहोस्, म तयार छु। मेरो बेइज्जत गर्नुहुन्छ सबैले सुनिदिनु होला। यो भोलि कुनै पनि भिडियो लिएर बनाएर कुनै चरित्र हत्या गर्न खोजे कानुनी रूपमा म जान पनि तयार छु, तपाईँहरूले पनि बुझिदिनु होला। एकदम कुनै यो कुरालाई तपाईँले माइन्ड नगरिदिनु होला। म कुनै गलतमा छु भने म त्यसको एकदम म कसैको ज्यान मारेको छैन, कसैको घर फोरेको छैन, कसैको अपहरण गरेर म हिँडेको होइन। म व्यवहारमा तलमाथि भएको होला, यसमा म स्वीकार छु, तर व्यवहारमा म तिर्न तयार छु। काहीँ घटीबढी भएको रहेछ भने मसँग आउनुहोस्। मेरो फोन नम्बर 347-459-6857। यो एकदम यो तपाईँले प्लिज 3 करोड जनताका कानमा पुर्याइदिनु होला। मैले कसैको बिगारेको रहेछ, म साउबेज रुपियाँ तिर्छु, कसैको अमेरिका ल्याउँछु भनेर खाएको रहेछ, कोही पीडित रहेछन्, डबल पैसा तिर्छु, आउनुहोस्। मेरो कति पैसा बिग्रियो, मेरो घरबार कति सबै यो तपाईँहरूले हेरिदिनुहुन्छ। त्यसो भने अब मेरा छोराछोरी मेरो परिवार सब तपाईँहरूले पालिदिने हो। एउटा गरिबको छोरो एउटा दुःख गरेर कमाएर नेपालका र नेपालीका लागि एउटा केही होस् भन्न चाहन्छ भने तपाईँले सहयोग गर्नुपर्ने कि मेरा खुट्टा तान्नुपर्ने? र कसैले तपाईँहरूलाई भनौँ भने तपाईँहरूले म प्रति लक्षित गरेर पहिला फोन गरेर मलाई सोध्नुपर्छ पर्दैन केही कुरामा के रहेछ यो, यस्तो भएको छ, यस्तो के हो भनेर तपाईँहरूले मसँग जानकारी लिनुपर्छ पर्दैन। म लुकेको छु, म भाएछु, म अति नै मलाई एउटा कुरो तपाईँहरूले यो पनि ख्याल गरिदिनुहोस्। यही कारणले मेरो परिवारमा र मेरो कुनै केही तलमाथि भएछ भने जसले यो कुरो उठाउने छन् र उठाएका छन् यो जिम्मा हुन्छ। यो 3 करोड जनतालाई चाहिँ यो कानमा पुगोस् प्लिज। भोलि मेरो केही भएछ र मेरा परिवारमा केही भएछ भने, यो कुरा सुनेर कुनै पनि दुर्घटना भएछ भने यो जिम्मा जसले उठाएको छ त्यसले लिनुपर्छ। र म तपाईँहरूले भन्नुहोस्, म कुनै कुरामा गलत छु भने पाइले पछि सच्याउँछु, पाइले पछि सच्याएर जान्छु। तपाईँहरूको सहयोगको खाँचो छ, यो गल्ती भएछ यसो गर्नुहोस् भन, म एकदम एकदम रेडी छु कुनै कुरामा गल्ती भएछ भने। र प्रत्यक्ष मैले भनेको छु, प्रत्यक्ष मेरो व्यवहार बिग्रेकामा काहीँ तलमाथि भएको छ भने मेरो त अब कतिले बिगारेका छन्, यो कसैले उठाइदिने होइन। म कसैलाई गुहार पनि मागेको छैन, म आफ्नो हातखुट्टा पौरखले यहाँसम्म आएको हुँ, कसैको सहयोगले आएको होइन, कसैको के अरे सहाराले यहाँ ताते गरेर आएको होइन। म आफ्नो हिम्मतले आफ्नो उसले यहाँसम्म आएर यति गरेको मान्छे हुँ र म गरिबको छोरो हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले यति भन्नु, जो छ हेम थापा भनेर पीडित छन् भने मसँग फोन गर्नुहोस्। अनि मैले तेरो तिर्दिनँ, तेरो खाएँ, गर्ने गर भन्ने कुरो आयो भने अनि तपाईँहरू मार्फत यसो भन्नु, अनि तपाईँहरूले मलाई सोध्नुहोस्। अनि म कसैको चरित्र हत्या गर्न नखोज्नुहोस्, कसैलाई पहिला धम्क्याए जस्तो साना कुरा नधम्क्याउनुहोस्। म 5 चोटि मरिसक्यो मान्छे, मलाई कसैले मार्छन् भन्ने डर छैन। म सही र सत्य मात्रै, म कसैसँग जोरी खोजेको होइन, म कसैलाई धम्की दिएको होइन। यो अनिवार्य। कसैले यहाँ ट्याक्स गर्दैछन् मलाई, तपाईँ समाजसेवा यस्तो गर्नु हुँदो रहेछ पछि थाहा हुन्छ भन्दै, यस्ता कुरा नगर्नुहोस्। कसैले केही गरेछ भने म तिर्न तयार छु, कुनै कानुनमा लगेर तर्याए पनि म तयार छु। यो तपाईँहरूलाई जानकारी छ। कसैले मेरा पाइला काट्छ भने घुँडाले हिँड्ने कोसिस गर्छु, घुँडा काटे घस्रेर हिँड्छु, मेरो नभए टाउकाले टेकेर नि यो गरिब जनताका लागि म अघि बढ्छु। 2 रुपियाँ भए पनि दिन्छु। गरिबमा बेडमा रोका किडनी फेल भएर 2 रुपियाँ सहयोग गरेँ भने के मेरो गल्ती हो? खाना नपालाई 1 रुपियाँ दिएँ भने त्यो गल्ती हो? खाना नपाएका बाबालाई छोडेर रुँदै स्कुल जान नपाएकालाई मैले सहयोग गर्छु भने त्यो मेरो गल्ती हो? कसैको दिन छ भने त म भने मेरो घरबारी बेचेर तिर्छु, म घर बेचेर तिर्छु भन्नुहोस्। कसैको छ लिन छ भने तिर्दैछु पनि, मैले जवानी भएको पनि प्रमाण नभएका पनि हो त्यहाँ दिँदा हुन्छ भन्नेमा पनि म तिर्दैछु भनेपछि म कसरी कहाँ गल्ती हुँ तपाईँले अनुमान गर्नुहोस्। यो मेरो कहिल्यै पनि यो चरित्र हत्या गर्ने कोसिस कसैले नगरिदिनु होला। म पनि कसैको चरित्र हत्या गर्ने कसैको पक्षमा कहिले छुइनँ। प्लिज यो 2-3 वटा कुरा तपाईँहरूले एकदम अनुमान गर्नुहोस्। र लास्टमा अझै पनि तपाईँहरूलाई भन्छु म, प्लिज प्लिज यदि यही यो जनले कुरो उठाउन गएका छन्, यो कुराले मेरो परिवारमा छोराछोरी श्रीमती र मेरो ज्यानमा तलमाथि भए यो कुरा म तपाईँहरूले सुनिराख्नुहोस्। यो भिडियो रेकर्ड सब 3 करोड जनता पुर्याइदिनु होला प्लिज। यो जिम्मेदार हुनुपर्छ, किनभने परिवार पऱ्यो सिधा र बहुत सञ्चालित परिवार छ। कुनै एउटा सानो कुरो गयो भने छोरीले विष खाएर मर्छ, झुनेर मर्छ। यो कुराहरू अति नै सेन्सिटिभ कुराहरू छन्। त्यसले गर्दाखेरि मेरो कुनै गल्ती छ भने म पाइलै पछि सच्याउन तयार छु भनेको छु। यो कुनैले कुनैको खेदो नगरौँ। मैले गल्ती छ गरेको छ भने सबैले यो गल्ती भयो यसो गरौँ भन्छु, म मान्छु। म पाइलै पछि सच्याउन तयार छु। कसैको ऋण खाएको छु भने म अझै पनि 10 उम्ला जोडेर आह्वान गर्छु, प्लिज तपाईँहरू मेरा कन्ट्याक्टमा आइदिनु, मसँग सम्पर्क राख्नुहोला। कसैको चरित्र हत्या गर्ने कोसिस कसैले नगरिदिनु होला र कसैको प्रति मैले लक्षित गरेको पनि छुइनँ, कसैप्रति पनि छैन। यो कुनैले 2 दिन ठुलो मलाई कुनै ठुलो भन्नु, कुनै राजनीति जानु, कुनै चर्चा छैन। म आफ्नो सिधा लाइन गरेर खाएको मान्छे हुँ। त्यसले गर्दा मलाई यो म आज बिहानै काम गर्न सकेको छुइनँ। म नाम तोकेका भए म बेग्लै कुरो भइहाल्थ्यो, म अहिलेदेखि के गर्नुपर्छ कारबाही म आफै गइहाल्थेँ, तर नाम नतोकेको कारणले म लाइभमा आएर बोल्नु परेको छ। तपाईँहरूले यो भिडियो सेयर अतिभन्दा अति गरिदिनुहोस्। 3 करोड नेपाली भए जति नेपालीका कानमा प्रत्येककामा पुगोस् यो भिडियो प्लिज। यदि मेरो व्यवहारमा कोही तलमाथि छ भने म मेरो घरबारी बेचेर, मेरो ब्लड बेचेर तिर्छु, तिर्ने रेडी छु। एक दोस्रो, कसैको जवानी बसेको छु भने पनि त्यो पनि रेडी छु, तिर्दैछु। तेस्रो, त्यस्तो कुनै इमान्दारितामा यो चाहिँ झुटो बोल्दैन भन्ने मान्छे भयो भने त्यो पनि तिर्ने छु। यहाँभन्दा के भन्नु मिल्लो भन्नुहोस्। कुनै कानुनमा लगेर मलाई फाँसी दिनुहुन्छ दिनुहोस्, मलाई कुनैले गोली तेर्स्याएर अगाडि आएर छातीमा हान्नुहोस्, टुँडिखेलमा लगेर मलाई कसैले फाँसी दिन झुन्याएर भने म रेडी छु, भन्नुहोस्। त्यसले गर्दा म अति नै तपाईँलाई अति विनम्र, मेरो 10 औँला जोड्ती छ, प्लिज यो सबैसँग पुर्याइदिनुहोस् र कसैले कसैको चरित्र हत्या गर्नमा नलागौँ। म कसैको विपक्षमा छैन, म कसैको खुट्टा तान्नेमा छैन, कसैले अलिकति गल्ती गर्यो भने रमाउने पक्षमा छैन म। र सबैले सबैले यो बुझिदिनु होला र प्रमाणसहित कोही आउँछ त्यस्तो छ भने म डबल पैसा तिर्न पनि तयार छु, घरबार बेचेर तयार छु। मेरो मिसेसलाई नै भनेको छु, म मरेँ भने पनि मेरो मिसेस एकैचोटि त मर्दैनौ होला। त्यसले गर्दाखेरि प्लिज तपाईँहरूले यस्ता कार्य हरकतहरू नगरिदिनु होला। 2 दिन एउटा गरिबको छोरोले के अरे समाजसेवा गरो भने मलाई केही मतलब छैन, समाजसेवा हो कि के हो, मैले गरिबसँग सम्बन्ध राखेको हुँ, गरिब दुखीको जनताको 1 रुपियाँ भए पनि पुगोस् मेरो कमाइले, मेरो पसिनाले भन्ने मात्रै हुँ म। त्यसले गर्दाखेरि I am very sorry. त्यसका लागि कसैले धम्क्याउँदा डराउँदा कसैका अगाडि झुकेर आउँछ कि भन्ने कहिले नसोच्ने होला। गल्ती छ भने म सुधार्न तयार छु, कसैको खाएको छु भने तिर्न तयार छु। कुनै कानुनमा नै मैले काहीँ पनि खाएको पैसा छ भने तिर्न छु भन्दा भने फाँसी हान्छ भने दुई हात उठाएर खुसीले फाँसी जान्छु म। र कसैबाट यो चरित्र हत्या नहोस्। तपाईँहरूले यो भिडियो यो 3 करोड नेपाली जति छन् नेपाली यस कान कानमा पुर्याइदिनु। यो मेरो भिडियो प्रधानमन्त्रीका कानमा सम्म पुगोस्, यति सबैलाई भन्छु म। प्लिज, मलाई अति टेन्सन भएर छ, अति टाउको दुखिरहेछ। यस्ता दबाएर अर्कालाई खसालेर अर्कालाई चरित्र हत्या गर्ने काम कसैबाट नहोस्, कसैबाट पटक्कै पटक्कै। मेरा कुनै कुराहरू बढ्ता भएमा, आवेशमा आएर बोलेमा, गल्ती भएमा I am very sorry. Thank you.